दिनभरि मल बोक्नु र त्यहाँ बसेर पूजा गर्नुमा केही पनि फरक छैन हजुर। पूजा गर्न बस्दा दिनभरि मल बोक्नुभयो, खलखली पसिना आयो। घरमा दिनभरि पूजा गर्नुभयो, घरकै धन्दाले तपाईँलाई छोडेन, खलखली पसिना आयो, के फरक रह्यो हजुर? 5 मिनट, केवल केवल 5 मिनट भगवानको नाम लिनुहोस्, भगवानलाई सम्झिनुहोस्। पूजा गर्दा हे प्रभु म हजुरको चरणमा छु, हजुरको शरणमा छु, म हजुरलाई पूजन गर्दैछु, वन्दन गर्दैछु, हे प्रभु भनेर सम्झिनुहोस्। जब गुरुदेवले भन्नुहुन्छ त्यो पाद्य अर्घ्य चढाउने त थाहा छ नि हजुरहरूलाई, पञ्चोपचार 5वटा अगाडि दुना राख्नुहुन्छ, बोता राख्नुहुन्छ, चढाउनुहोस् भनेर भन्नुहुन्छ। त्यो चढाउँदाखेरि हजुरले सोध्नु क्या गुरुलाई, यो के चढाएको हो? पाद्य जल भनेको के हो? पादयो पाद्यम, चरण धुँदैछौँ भगवानको, त्यो स्मृति आउनुपर्छ दिमागमा। हस्तयो अर्घ्यम, हातमा अर्घ्यले हातलाई धुँदैछौँ भन्ने सम्झिनुपर्छ। मुखे आचमनीम, भगवानलाई आचमन गराउँदैछौँ भन्ने आउनुपर्छ दिमागमा। सर्वाङ्गे स्नानियम, भगवानलाई म स्नान गराउँदैछु भनेर आउनुपर्छ दिमागमा। तपाईँले केही बुझ्नु नै भएको छैन, जान्नु नै भएको छैन, गुरुलाई कहिले सोध्नु नै भएको छैन, गुरुले पनि बताउनु नै भएको छैन। तपाईँले गरेको पूजन कसलाई गरेको गरेको नि, भगवानले कसरी लिनु होला भन्नुहोस् त? यही एउटा महायज्ञ लागेको ठाउँमा त निमन्त्रणा छैन भनेर हामी घरमा बस्छौँ भने भगवानलाई हामीले मनबाट निमन्त्रणा गरेको छैनौँ भने भगवान कसरी तपाईँको घरमा आउनुहुन्छ, आफै विचार गर्नुहोस् त बाबा। त्यसै कारणले गर्दाखेरि श्रद्धाले जुनसुकै कर्म गर्दा पनि श्रद्धाले गर्नुहोस्। धेरै गरिरहनु पर्दैन के हजुर, थोरै गर्नुहोस् तर श्रद्धाले गर्नुहोस्, भक्तिले गर्नुहोस्, प्रेमले गर्नुहोस्। भगवान त केवल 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 प्रेमको भोको हुनुहुन्छ। र यहाँ प्रियव्रतजी महाराजको चरित्रमा म हजुरहरूलाई श्रवण गराइरहेको छु। जम्बू आदि गरेका 7 द्वीपहरू उत्पन्न भए त्यो रथका पाङ्ग्राबाट, 7 समुद्रहरू भए, 7 सागरहरू भए, छारो।